नमस्कार, म दिल्लीराज राउत। आज हामी बनगाड कुपिण्डे नगरपालिकाको यो वडा नम्बर 4 मा आइपुगेका छौँ, गर्चेमा। वडा नम्बर 4 गर्चे बजारमा यो कार्यक्रम हामीले गरिरहेका छौँ। बनगाड कुपिण्डे नगरपालिकाको आयोजनामा भइरहेको यो कार्यक्रमको सहजीकरण रेडियो तहलका को सञ्चालक संस्था उज्यालो सञ्चार केन्द्रले गरिरहेको छ। अनि हामी नगरपालिकाबाट भएका विकास निर्माण र सेवा प्रवाहसँग सम्बन्धित रहेर छलफल, बहस र अन्तर्क्रिया गर्ने गर्दछौँ। यो कार्यक्रम कसरी गर्छौँ भन्ने विषयमा यहाँहरूलाई थाहा नै छ। हामीले यो कार्यक्रम गर्ने विषय यता ब्यानर राखेको छ। यो कार्यक्रम खासमा सार्वजनिक पदमा आसीन व्यक्ति र सहभागी सर्वसाधारणका बीच विकास निर्माण सेवा प्रवाहका विषयमा छलफल अन्तर्क्रियाबाट यो कार्यक्रम हामी सञ्चालन गर्ने गर्दछौँ। यसै अन्तर्गत आज हामीले यो कार्यक्रम गर्दैछौँ। सर्वप्रथम यो कार्यक्रमलाई हामी सुरुवात गर्दैछौँ र यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनको लागि यो कार्यक्रमका प्रमुख जवाबदेही वक्ता आजको यो वडाका वडा अध्यक्ष आदरणीय व्यक्तित्व पुष्कर बुढालाई सभा अध्यक्षतासित आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। त्यसै गरी हामीसँग अन्य जवाफदेही वक्ताहरू हुनुहुन्छ। नगरपालिकामा कार्यपालिका सदस्य नम्रता विक हुनुहुन्छ, यहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी वडा सदस्यहरू देवबहादुर राणा, शान्ता परियार र केशव दमाई, यहाँहरू सबैजनालाई आसन ग्रहणका लागि अनुरोध गर्दछु भने वडा सचिव नवीन विष्टज्यू हुनुहुन्छ, यहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। र प्राविधिक डम्बर बुढाज्यू हुनुहुन्छ, यहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। उहाँहरू जवाबदेही वक्ताको रूपमा रहनुहुनेछ र सिङ्गो वडाको अरू टिम, अरू कर्मचारीहरू हुनुहुन्छ भने यहाँहरू सबैजना जवाबदेही हुनुहुन्छ यो आजको हाम्रो कार्यक्रमको। र यो कार्यक्रममा नगरपालिकाको तर्फबाट नगरपालिकामा कार्यरत व्यक्तित्व बालाराम बास्तोलाज्यू हुनुहुन्छ, यहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेसबाट कोही हुनुहुन्छ भने उहाँलाई सम्बोधन गर्दछु भने नेकपा एमालेबाट मोतीलाल पुन हुनुहुन्छ, यहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी नेकपा माओवादी केन्द्रबाट पूर्व वडा सदस्य समेत रहनुभएका बिरबल बुढा हुनुहुन्छ, यहाँलाई पनि आसन। त्यसै गरी विद्यालयका प्रधानाध्यापकजी हुनुहुन्छ दिल्ली बहादुर राणा, यहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु भने यहाँ सहभागी सबैजनालाई आफ्नो ठाउँमा आसन ग्रहणका लागि अनुरोध गर्दछु र ससम्मान कार्यक्रम अगाडि बढाउने मैले अनुमति माग्दछु। सार्वजनिक सुनवाई के हो भन्ने विषयमा अगाडि त्यहाँ लेखिएको पनि छ। सार्वजनिक पदमा आसीन व्यक्ति र सेवाग्राहीका बिचमा प्रत्यक्ष रूपमा हुने छलफल, संवाद र अन्तर्क्रियालाई सार्वजनिक सुनवाई भन्ने गरिन्छ भनेर त्यहाँ लेखिएको छ। र सहभागीले के गर्ने, प्रश्न गर्ने, गुनासो गर्ने, धारणा सुनाउने र सुझाव दिने सहभागीको कुरा छ भने के के विषयमा धारणा सुनाउने, के के विषयमा छलफल गर्ने भन्ने विषय पनि त्यहाँ अगाडि स्पष्टसँग लेखिएको छ र जवाबदेही वक्ताले के गर्ने भन्ने विषयमा पनि त्यहाँ लेखिएको छ। अब कार्यक्रम सरसर्ती अगाडि बढाउँछौँ र कार्यक्रमलाई धेरै लामो पनि बनाउँदैनौँ, विषयवस्तु सोझै प्रवेश गर्छौँ र सोझै प्रवेश गरिसकेपछि त्यसको संवादमा हामी केन्द्रित हुन्छौँ। सुरुमा यो व्यवस्था प्राप्ति गर्न हामीले हाम्रा शहीदहरूलाई गुमाएका छौँ, उहाँहरूलाई सम्मान गर्दै यो कार्यक्रम उद्घाटन गर्छौँ। आजको यो कार्यक्रमको उद्घाटन ताली बजाएर प्रमुख जवाबदेही वक्ताबाट हुनेछ भने सहभागी सबैजनाले तालीमा ताली मिलाउनु हुनेछ। प्रमुख जवाबदेही वक्ता यो कार्यक्रमका अध्यक्ष, वडा अध्यक्ष पुष्कर बुढालाई उठेर ताली बजाइदिन अनुरोध गर्दछु भने सहभागी सबैजनाले तालीमा ताली मिलाइदिनु। धन्यवाद आदरणीय वडा अध्यक्षज्यू लगायत यहाँहरू सबैजनालाई। हामीले छोटो किन पनि बनाउँदैछौँ भने हामी विषयमा सोझै प्रवेश गर्ने भएको कारणले पनि आजको यो कार्यक्रम वडा अध्यक्षज्यूले ताली बजाएर उद्घाटन गरिसक्नु भएको छ र सहभागी सबैजनाले यसमा सहभागिता जनाइसक्नु भएको छ। हामीले कार्यक्रम उद्घाटन गरिसकेपछि सोझै विषयवस्तुमा कसरी प्रवेश गर्छौँ भने वडाबाट भएका विकास निर्माण र सेवा प्रवाहलाई अब केन्द्रबिन्दुमा राखेर कुराकानी गर्दैछौँ। वडाबाट भएका सेवा प्रवाहका विषयमा केही समय पछाडि सचिवज्यूले जानकारी गराउनुहुनेछ, तर चालु आर्थिक वर्षमा भइरहेका विकास निर्माणका विषयमा जानकारी गराउनेछौँ। सबभन्दा पहिला त्यो विषयमा जानकारी गराइदिनको लागि मैले वडा प्राविधिक डम्बर बुढाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। बनगाड कुपिण्डे नगरपालिकाको सार्वजनिक सुनवाई कार्यक्रममा अध्यक्ष उपस्थित सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार। म अब 2080-81 को योजनाहरूको बारेमा सरस्वती म यो 4 नम्बर वडाको वडाबाट कार्यान्वयन भएका मैले हेर्ने उहरू मात्र मैले भन्छु, अरू चाहिँ हाम्रो अध्यक्षज्यूबाट हुन्छ होला, अरू मैले त्यो जानकारी नभएर मेरो मात्रै भन्छु। जस्तै कोटखोला धाइरे चौबारे 5 लाख योजना थियो, त्यो काम सम्पन्न भएर अनुमोदन पनि भइसकेको छ, त्यसको भुक्तानी प्रक्रियामा छ। श्री जय नेपाल आबी गर्चे रिटर्निङ वाल 5,30,000को थियो, भुक्तानी भइसकेको छ। त्यो बिउरेनी खानेपानी मर्मत 1.5 लाखको थियो, त्यो पनि भुक्तानी भइसकेको छ। साझापाका सिँचाइ कुलो निर्माण 2,50,000 निर्माण भइसकेको छ, अनुगमन हुन बाँकी छ। धबाट औलो खानेपानी निर्माण 6 लाखको, त्यो निर्माणाधीन छ। मुरेल खोला खानेपानी मर्मत 2 लाख, त्यो पनि निर्माणाधीन अहिले काम सञ्चालन भइरहेछ। बेलखेत बराखेत खानेपानी मर्मत 2 लाखको, त्यो पनि भुक्तानी भइसकेको छ। त्यो भुक्तानी चाहिँ रनिङै छ भनौँ, अहिले भइसकेको छैन, जे होस् फाइल पेस भइसकेको छ। इर्ज कापालपानी खानेपानी त्यो पनि निर्माणाधीन छ। अनि गाडा सडक निर्माण 9 लाखको काम हो, त्यो सुचारू नभएको केही क्षणमै सुचारू हुने भन्ने छ। मेरो वडाबाट गएको यति नै हो।
धन्यवाद छ वडा प्राविधिक डम्बर बुढाज्यूलाई, उहाँले विकास निर्माणसँग सम्बन्धित रहेर वडाबाट भइरहेका कामका बारेमा जानकारी दिनुभएको छ। अब भने हामी सेवा प्रवाहका विषयमा, यो वडाबाट भइरहेका सेवा प्रवाहका विषयमा जानकारी लिने बेलामा आइपुगेका छौँ। सँगै केही छुटेका विषयवस्तु विकास निर्माणसँगै छन् भने पनि त्यो विषय पनि केही सम्झनामा छ। अरू अझ सङ्घ र प्रदेशबाट आएका योजनाहरू कसरी भइरहेका छन् त त्यो विषय पनि सकिन्छ भने त्यसलाई पनि सम्बोधन गर्नुभयो भने झन् सजिलो पनि हुनेछ। वडा सचिव नवीन विष्टज्यूलाई अनुरोध गर्छु।
यस बनगाड कुपिण्डे नगरपालिका वडा नम्बर 4 को वडा सचिव तथा मेरो व्यक्तिगत तर्फबाट म नवीन विष्टको सबैलाई नमस्कार। आज यस सार्वजनिक सुनवाईमा हामीले यस वडा कार्यालयबाट कस्ता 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 किसिमका सेवा प्रवाहहरू गरिरहेका छौँ, जनतालाई कसरी सहज छ अथवा अप्ठ्यारो भइरहेको छ, यो विषयमा प्रत्यक्ष रूपमा यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। सर्वप्रथम हामीले यस बनगाड कुपिण्डे नगरपालिकाको शीर्षक अनुसार राजस्वको शीर्षक भन्ने पहिलो नम्बरमा थियो। राजस्व यस वडामा विभिन्न व्यक्तिगत घटना दर्ता, विभिन्न किसिमका सिफारिस, नाता प्रमाणित, त्यसपछि मालपोत, राजस्व लगायत हामीले यस वडामा जम्मा जम्मी अहिलेसम्म 1,21,395 रुपियाँ सङ्कलन गरेका छौँ भने व्यक्तिगत घटना दर्तातर्फ जन्मदर्ता अहिलेसम्म हालसम्म हाम्रो डाटामा चाहिँ 617 वटा दर्ता भएका छन् जन्मदर्ताहरू। त्यसमध्ये पनि अब 2080-81मा नयाँ 138वटा जन्मदर्ताहरू हामीले जारी गरेर दिएका छौँ भने प्रतिलिपि चाहिँ 165वटा छ टोटल अहिलेसम्मकै। त्यो चाहिँ कहिले त्यो जारी भयो भन्ने एकछिन डाटा चाहिँ हामी निकालेका छ, यसमा निकाल्न मिल्दो रहेनछ। त्यसपछि मृत्यु दर्ता चाहिँ अहिलेसम्म टोटल 56वटा भएर रहेछन्। आर्थिक वर्ष 2080-81मा चाहिँ नयाँ मृत्यु दर्ता हामीले 16वटा गरेका रहेछौँ भने प्रतिलिपि 3वटा दिएका छौँ। सम्बन्ध विच्छेद यो आर्थिक वर्षमा नभए तापनि सम्बन्ध विच्छेद 2 जनाको भएको छ अहिलेसम्म। विवाह दर्ता टोटल 82वटा भएको छन्। नयाँ आर्थिक वर्षमा हामीले 18वटा विवाह दर्ताहरू विवाह दर्ता गरेका छौँ र 4वटा प्रतिलिपि पनि जारी गरेका छौँ। साथै बसाइसराई, यो व्यक्तिगत घटना दर्तातर्फ बसाइसराई जम्मा 40 जनाले 40 घरधुरी बसाइसराई गरेका छन्, जुन हामीले अनलाइन इन्ट्री मार्फत काम गर्न थालेदेखि आर्थिक वर्ष 2080-81मा हाम्रो जम्मा बसाइसराई चाहिँ 5वटा गएका छन्। 5 घरधुरीहरू हाम्रो यो ठाउँबाट गएर जानुभएको छ भने आउनेको सङ्ख्या चाहिँ 0 छ। यो अन्यत्रबाट चाहिँ आउनु भएको छैन अहिलेसम्म। यो चाहिँ व्यक्तिगत घटना दर्तातर्फको। हाम्रो सामाजिक सुरक्षातर्फ चाहिँ सम्पूर्ण सामाजिक सुरक्षा लाभ गराई चाहिँ हाम्रो यस वार्ड नम्बर 4मा 433 जना हुनुहुन्छ। त्यसमध्ये पनि आफ्नो त्यो क्याटेगोरी छ। ज्येष्ठ नागरिक जम्मा 129 जना हुनुहुन्छ। अहिले आर्थिक वर्ष 2080-81मा ज्येष्ठ नागरिक थप 10 जना थप हुनुभएको छ। अनि दलित ज्येष्ठ नागरिक 25 जना हुनुहुन्छ टोटल भने आर्थिक वर्ष 2080-81मा दलित ज्येष्ठ थपिएको छैन, 0 छ। एकल महिला ज्येष्ठ एकल महिला चाहिँ 20 जना हुनुहुन्छ भने आर्थिक वर्ष 2080-81मा 1 जना थप हुनुभएको छ एकल महिला। विधवा हाम्रो यस विधवा टोटल हाम्रो 38 जना हुनुहुन्छ भने थप 4 जना थप हुनुभएको छ अहिले यो आर्थिक वर्षमा। पूर्ण अपाङ्ग 3 जना हुनुहुन्छ। हाम्रो पूर्ण अपाङ्ग चाहिँ 3 जना हुनुहुन्छ, अहिले थप हुनुभएको छैन कुनै पनि। अति अशक्त अपाङ्ग चाहिँ 8 जना हुनुहुन्छ, थप पनि यसमा पनि थप भएको छैन। सबैभन्दा बढी सामाजिक सुरक्षा लाभ गराई चाहिँ क्षेत्र तोकिएका बालबालिका, यो कर्णाली प्रदेश अन्तर्गत क्षेत्र तोकिएका बालबालिका भनेर सल्यान पनि परेको छ र यसमा 170 जना हुनुहुन्छ। नयाँ अहिले आर्थिक वर्ष 80-81 मा 30 जना क्षेत्र तोकिएका बालबालिका हुनुहुन्छ भने दलित बालबालिका जम्मा 40 जना हुनुहुन्छ, त्यसमा पनि नयाँ 7 जना थप हुनुभएको छ। त्यसैले सामाजिक सुरक्षा अन्तर्गत हाम्रो टोटल 433 जना चाहिँ सामाजिक सुरक्षा लाभग्राहीहरू हुनुहुन्छ। अर्को विषयतर्फ चाहिँ सिफारिसहरू, हाम्रो टोटल चलानी नम्बर सिफारिसहरू 339वटा गएको छ अहिलेसम्म नयाँ आर्थिक वर्षमा भने त्यसमध्ये पनि विभिन्न किसिमका नागरिक विभिन्न किसिमका सिफारिसहरूमा चाहिँ 279वटा छ। नागरिकता सिफारिस जम्मा अहिले नयाँ नयाँ 61वटा र हामीले सार्वजनिक मुचुल्काहरू 15वटा, अहिलेसम्म 15वटा भएको छ। अहिलेसम्म हाम्रो अब यो सेवा प्रवाहको विषयमा यो भयो। अन्य तपाईँहरूलाई हामीले सेवा कसरी दिइरहेका छौँ, सेवाप्रति सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न, सेवा प्रवाह गर्न कति कठिन भइरहेछ, कति सहज भइरहेछ, यो विषयमा तपाईँहरूले पनि हामीलाई प्रत्यक्ष प्रश्न गर्न सक्नुहुनेछ र हामी त्यसको जवाब दिनेछौँ भन्दै बाँकी यस वडा नम्बर 4 का वडा अध्यक्ष तथा यस सभाका अध्यक्ष हाम्रो वडा अध्यक्षज्यूले भन्नुहुनेछ भन्दै म यस कार्यक्रमबाट पनि बिदा हुन्छु। नमस्ते।
धन्यवाद वडा सचिवज्यूलाई। स्वास्थ्य सेवा केन्द्र आधारभूत स्वास्थ्य केन्द्र प्रमुखज्यू पनि आइपुग्नु भएको छ, आसन ग्रहणका लागि अनुरोध गर्दछु मैले। र अब हामी विकास निर्माणसँग सम्बन्धित रहेर केही विषय पनि जोडिएका छन्। सङ्घ र प्रदेशबाट भएका केही कामहरूका बारेमा वडा अध्यक्षज्यूले त्यो विषयमा जानकारी गराउनुहुनेछ छोटोमा, र यहाँहरूले त्यसै उप अहिले विकास निर्माणका केही सेवा प्रवाहका विषय पनि आए, वडा सचिवले भन्नुभएका, प्राविधिकज्यूले भन्नुभएका विषयवस्तु छन् र अहिले फेरि अन्य विषयवस्तुहरू पनि वडा अध्यक्षज्यूले राखिसकेपछि त्यो टिपोट गरेर त्यस उप तपाईँहरूले छलफल चलाउनुहुनेछ। र आफ्नो विषयवस्तु राखिदिनको लागि मैले यस वडाका वडा अध्यक्ष आजको कार्यक्रमका प्रमुख जवाबदेही वक्ता पुष्कर बुढाज्यूलाई अनुरोध गर्दछु।
सबैलाई तर्फबाट नमस्कार। र धेरै योजनाका बारेमा कुराहरू अब योजनाका कुरा परामर्शले गरिसक्नु भएको छ र बाँकी दर्ता गर्न र अब राजस्व सम्बन्धी सचिवले गर्न सक्नुहुन्छ। म केही छुटेका संक्षिप्तमा हाम्रा प्रदेशका योजनाहरू र म तिनलाई म अवगत गराउन छु। र हाम्रो प्रदेश कृषि प्रदेश सल्यान कृषिबाट हाम्रा 3वटा सिँचाइ खोला परेका थिए। 3वटा सिँचाइ खोला मध्येको एउटा गर्चे बाराखी सिँचाइ कुलो, एउटा कोट खोला धाइरे र एउटा कल्लीखेत चौबारे, 3वटा खोला। र त्यसै गरी अब मुख्यमन्त्रीको गर्चे बिउरियानीदेखि एउटा त्यो स्तर वृद्धि, सडक स्तर वृद्धि र त्यस्तै अब प्रधानमन्त्री स्वरोजगारको लागि काफलपानी बिउरियानी काफलपानीको लागि गोरेटो बाटो र इबिएको कार्यक्रम हाम्रो यहाँ 3वटा परेका थिए। एउटा हाम्रो अम्रा भन्ने हाम्रो गर्चे अम्रा खोला त्यो फिल्डिङ ड्याम भन्ने छ एउटा, र एउटा यसरी मुरेल खोला गरा सुधार, त्यसै डोकी देउली काफलपानीमा यहाँ चरिन चराउनको लागि एउटा वृक्षारोपण र यसै गरेर अहिले हाम्रा अब बाहिरी अब वडादेखि र नगरदेखि बाहिर योजनाहरू हुन्। अरू योजनाहरू सरहरूले भनिसकेको छ। र अब यसमा अब राय सुझाव सल्लाह दिनुहोस्, यसको लागि म बसेर यसको जवाब दिनेछु भन्दै म अहिलेलाई यहाँ।
धन्यवाद छ वडा अध्यक्षज्यूलाई। वडा अध्यक्षज्यूले पनि सङ्घ र प्रदेशबाट भएका केही विकास निर्माणकासँग सम्बन्धित रहेर विषयवस्तु राख्नुभएको छ। अब नियमित सेवा प्रवाह र विकास निर्माणसँगै जोडिया पनि छ हाम्रो विषयमा। अब यहाँहरूले प्रश्न गर्ने बेला पनि आएको छ। सहभागीले के गर्ने भन्ने विषयमा यहाँ लेखिएको छ। प्रश्न, गुनासो, जिज्ञासा, धारणा सुनाउने, सुझाव दिने कार्यक्रम रहन्छ भने छलफलका विषयवस्तुहरूमा विधि प्रक्रिया जे जे यहाँहरूले कुरा गर्नुभयो त्यसमा विधि प्रक्रिया नीति नियमको पालना भएको छ कि छैन, त्यसैगरी अपेक्षित सेवा प्राप्त भएका छ कि छैनन्, यहाँहरूले अपेक्षा गरेको जस्तो सेवा र सेवा प्राप्तिमा केही समस्या भोग्नु परेको छ कि र गुणस्तरमा, लागतमा र केहीमा समस्या छ कि, सेवाको गुणस्तर र लागतमा पनि केही समस्या देखिएको छ भने यहाँहरूले यस्ता विषय उठान गर्नुहुनेछ भने सार्वजनिक निकायले प्रश्नको जवाफ दिनुहुनेछ, गुनासोलाई सम्बोधन गर्नुहुनेछ भने कमी कमजोरी छन् भने स्वीकार्नुहुनेछ र सुधारको लागि प्रतिबद्धता गर्नुहुनेछ। उठेका विषयवस्तु, यहाँहरूले उठाएका विषयवस्तुहरूलाई हामीले सम्पादन गरेर रेकर्डेड पनि गर्नेछौँ र यो सिधै नगरपालिकामा पनि हामी पेश गर्नेछौँ, जसले गर्दाखेरि नगरलाई आगामी कार्यक्रम बनाउन र काम गर्न सहज हुनेछ र अझ वडा सरकारलाई पनि त्यो सहज हुनेछ। त्यसकारण पनि यहाँहरूले सहभागिता जनाइदिनु होला। सार्वजनिक सुनवाईमा प्रत्यक्ष संवाद, प्रत्यक्ष छलफल हुने कार्यक्रम पनि भएको नाताले, भएको कारणले त्यसैले हामीले चाहिँ विशेष गरी यसलाई अलि संवाद केन्द्रित बनाउन खोजिरहेका छौँ। र संवाद गर्दाखेरि, सार्वजनिक सुनवाई गर्दाखेरि केही आचार संहिताहरू हुने गर्दछन्। 10वटा आचार संहिताहरू छन्। ती 10वटा आचार संहितामा सबभन्दा पहिला सहभागीले हात उठाएर सङ्केत गर्ने र प्रश्न र सुझाव के राख्ने हो पहिले स्पष्ट पार्ने र सहजकर्ता भनेको मैले बोल्न सङ्केत गरिसकेपछि मात्रै आफ्नो नामसहित प्रश्न वा जिज्ञासा के राख्ने हो त्यो राख्ने र सेवाग्राही सहभागी सबै नागरिकलाई समय दिनुपर्ने भएकाले बुँदागत रूपमा छोटकरीमा प्रश्न अथवा प्रतिक्रिया राख्ने र मैले निर्धारण गरेको समय बितेपछि प्रस्तुतिलाई रोक्ने र आफूभन्दा पहिलेका सहभागीले बोलेका कुरालाई दोहोऱ्याउन जरुरी हुने छैन। चित्त नबुझेमा सहजकर्ताको अनुमति लिएर थप प्रश्न पनि राख्न पाइन्छ र बिना आधार कसैप्रति लाञ्छनायुक्त भाषाको प्रयोग गर्न पाइने छैन भने सुनवाईका वक्ता तथा सहभागीलाई उत्तेजित पार्ने वा बदलाको भावनाबाट भनाइ राख्न र बोल्न पाइने छैन आजको कार्यक्रममा। र सुनवाईलाई बिथोल्ने प्रयास कतैबाट भएको पाइएमा सबै सहभागी मिलेर शालीनतापूर्वक समाधान खोज्ने पहल गर्नु हामी सबैको दायित्व हुनेछ र सुनवाईलाई विषयान्तर हुनबाट सबै सहभागी सचेत भएर रोक्नुपर्नेछ, विषयान्तर हुन दिनुहुने छैन भनेर 10वटा बुँदामा सार्वजनिक सुनवाई कार्यविधि अन्तर्गत नै अनुसूची 4 अन्तर्गत यो आचार संहिता तयार थिए। ती आचार संहिता मैले वाचन गरेँ। अब भने हामी बहसमा केन्द्रित हुन्छौँ। प्रत्यक्ष बहस तथा छलफल अनि अन्तर्क्रिया आजको कार्यक्रमको मूल विषय हो। अब यहाँ केन्द्रित हुन्छौँ। यहाँहरूले हात उठाइदिनु होला। यहाँ सम्बोधनको कार्यक्रम छैन, कुनै पनि राजनीतिक दल अन्य व्यक्तित्वलाई त्यस्तो खालको सम्बोधनको कार्यक्रम नभएकोले जनप्रतिनिधिले केही बोल्नुपर्ने भए अन्त्यमा बोल्नुहुनेछ। जनप्रतिनिधिज्यूहरूको पनि केही विषय राख्नुपर्ने विषय छ भने र तर सहभागीहरूले विषय गरी मुख्य गरी सहभागीहरूले आफ्नो विषय राखिदिनु हुनेछ। हात उठाएर बोलिदिनु होला, हामी त्यहाँ पुग्नेछौँ।
ल धन्यवाद। आज यो सार्वजनिक सुनवाई कार्यक्रममा सम्पूर्ण म परिचय दिन चाहन्छु। मेरो नाम दिल्ली राणा, घर चाहिँ यहीँ 4 नम्बर वाडा यहीँ स्थानीय नै हो। त्यसो भए अनि म यस सिर्जना नेपाल आधारभूत विद्यालयको पर पनि हो। मेरो खासै त्यस्तो ठुलो गुनासो त केही पनि छैन। एउटा सामान्य गुनासो भनौँ या हाम्रो वाडा समिति पदाधिकारीहरू सम्पूर्ण टिमलाई म के भन्छु भने यो उपभोक्ता समिति गठन प्रक्रियाहरू छ नि, उपभोक्ता निर्माण समितिहरू गठन गर्ने प्रक्रियामा अलिकति पारदर्शी रूपले सबैलाई सार्वजनिक अब सबै टोलहरूलाई अब सबै सम्पूर्ण त्यस क्षेत्रका टोलवासीहरूलाई सम्पूर्णलाई समेटेर अगाडि ल्याउन पाए राम्रो हुन्थ्यो यो योजना समितिहरू निर्माण गर्दाखेरि भन्ने हो। र प्रक्रियामा अलिकति यहाँ अलि नमिल्या हो कि भन्ने मलाई यो योजना निर्माण समिति गठन गर्ने प्रक्रियामा यो चाहिँ र यसलाई अब मेरो सुझावको रूपमा के राख्छु भने योजना निर्माण गर्दा सम्पूर्ण टोलवासी अथवा त्यस क्षेत्रका सेवाग्राहीहरूलाई सम्पूर्ण साथीहरूलाई अलिकति समेटेर लिन पाएको भए अलिकति राम्रो हुन्थ्यो कि भन्ने मेरो एउटा सुझाव। वडा समितिलाई म एउटा के कुरा राख्छु भने यो हाम्रो 4 नम्बर वडा कार्यालयले शिक्षा सम्बन्धी कुनै बजेट छुट्याउनुहुन्छ कि छुट्याउनुहुन्न होइन, र छुट्याउनुहुन्छ भने शिक्षामा आवश्यक पर्ने यस्तो वडाभित्रका आधारभूत अथवा प्राथमिक तहका विद्यालयहरू अतिरिक्त क्रियाकलापको कार्यक्रमलाई जोड दिनुपर्ने भन्ने सुझाव पनि राख्छु। किनभने वडाभित्रका विद्यालयको अन्तर्विद्यालयको कम्पिटिसन गराएर कहिलेकाहीँ यहाँका विद्यार्थीहरूको प्रतिभालाई देखाउन पाए होइन, हाम्रो वडाका सम्पूर्ण विद्यार्थीलाई सहभागी बनाएर कार्यक्रम गर्न पाए, उनीहरूको अन्तर्निहित प्रतिभाहरूलाई यहाँ प्रस्फुटन गरेर देखाउन पाए राम्रो हुन्थ्यो कि। यसको लागि बजेट के छ, छुट्याइन्छ कि छुट्याइन्न, यसको सुनाइ पाऊँ भनेर।
सबै कर्मचारीहरूलाई मेरो तर्फबाट नमस्कार।
अब यो आर्थिक वर्ष 2081 80-81 को मध्ये ल्याएर आउनुभएको कर्मचारी अथवा वडा अध्यक्ष सबैलाई मेरो तर्फबाट सबैलाई नमस्कार छ।
धेरै भन्नु म म कहाँ टाउनमा हुन्थ्यो भने बादली किन हुन्थ्यो, सारी मेरो हुन्थ्यो।
सबै कर्मचारीहरूले तह तबकाबाट अनि नगरबाट पनि हामीलाई पहल त गर्नुभएको छ, तर गरे बापतमाथि थोरै पहल हामीले चाहेको जति त्यति हामीले सहज वातावरणबाट सहज कुराबाट हामीले अलिकति पाएका छैनौँ कि भन्ने जस्तो पनि लाग्छ।
हामीले गरे, हामीले गरे, सबैले गरे। मैले गरे के धेरै धेरै बोल्ला फेरि धेरै नबोल्नु भन्छ। आऊ जाउँ, मलाई के मलाई के लाग्यो,
किन भनेपछि खानेपानीमा होला, चाहे भनेपछि यो प्रधानमन्त्री सरोकार होला, चाहे भनेपछि गोरेटो बाटो होला, त्यसमा चाहिँ आएर त्यहाँनिर के भएको छ भनेपछि अलिअलि यता पहिला नाप्ने बेला उता अलिअलि यता गर्दा गर्दै पुर्याएको मैले महसुस पाएको छु।
कहिले के गर्नु, मलाई के लाग्यो म अब बुढा आदमी क्या खोजेको पैसा म कसै उठेर मान्दिनँ एउटा कुरो बुझ्यौ।
तर त्यस्तो नहोस्, जताबाट नाप्दै त्यतैबाट जाओस्, पहिला भने जति भएको छ त्यति होस्, नाप्ने बेला एउटा अनि खाने बेला अर्को, त्यस्तो कुरा नहोस्।
मैले नगरे भए तिमीहरू यति हुन्छौ, यहाँ
त्यो भएर त्यहाँदेखिबाट हामीले अब खानेपानीमा पनि त्यस्तै छ, जहाँ भने 90 सेन्टीमाथि खन्नुपर्ने छ भनेपछि उसमाथि पर अथवा यताउता आएपछि त्यहाँ हामी 90 सेन्टी खन्न हाम्रो लाग्दैन, जस लाग्दैन।
अन्त गरे तँ त के कुरो गरे ठिक हो। सरकार सरकार सबै बर्बाद गर्नु ठाउँमा
त्यस भएर त्यहाँदेखिबाट के हुन्छ भनेपछि अलिकति खनेर पनि त्यहाँदेखिमा हुन्छ, फेरि त्यसको कटौती हाम्रो त्यो उसबाट यति खनेन भनेर त्यसो रकम कटौती हुन्छ।
किन नभन्ने
त्यो कटौती गर्नुको बाबत कटौती नहोस्, बरु भनेपछि हामीलाई जे पाइप लाग्नु पर्यो त्यहाँ त्यसको कमजोरी भएको छ, त्यो जे पाइप लगाइदिनुहोस्, जहाँ भने पहर छ, जहाँ भनेपछि के छ त्यसमा जे पाइप लगाइदिनुहोस्, त्यसको कटौती नहोस् भन्दै यस्ता यस्ता कुराहरू यिनी भएका पूर्वाधार भएका तिनी विकासहरूलाई संरक्षण र यताउतिबाट हामीलाई त्यसैबाट अलिकति अलमल परेका छौँ।
तमाउले ठिक गर्नु ठिक हो होइन कुरा अब यिनले बिताए भयो, यिनले गए अब चोरा गए,
जो जस्ताको तस्तै त्यो रकम त्यहीँ खर्च होस् भन्ने कुरा राख्दै मैले।
पहिला सब चोरा गए घन्टी तिर्ने बनाएर
मेरो चाहिँ मनवीर बुढा हो, यो 4 नम्बर वडाको हो।
घन्टी तिर्ने
हजुरको अब पुराना चाहिँ अब अहिलेसम्म चाहिँ जो भइरहेका छन्, जो कार्यक्रम चाहिँ जो विकासहरू भयो त्यो ठिक छ, ओके छ। अब आउँदो केही समेटेर चाहिँ बदली भने जस्तै गर्ने केही व्यवस्थापन गरेर केही गरेर चाहिँ हामीले चाहिँ विकास गर्ने हो। सबै लागि मिलेर चाहिँ हामी खुसी भएर चाहिँ विकास गर्ने हो। र कसै कसै कतै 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 केही दमला दाहिने दाब्रा दमला भन्छ नि, त्यो पाटेर हामी चाहिँ बाटेर हामी विकास गर्न सक्नेवाला पनि छौँ, हुन सक्दा पनि सक्दैनौँ।
आउँछ चुनावमा आउँछु भन्ने तपाईँ
अनि के छ भने चाहिँ अब नयाँ कुरो अब आउँदो बजेटको कुरो के छ भने अलिकति अब बत्तीको चाहिँ समस्या देखाएको छु मैले चाहिँ।
हामीलाई जुन तपाईँले हामी कति बोल्नु पाउँछ
बाटोको समस्या हामी खोजखाजमा बसेको मान्छेलाई, एउटा खोजखाजमा बसेको मान्छे यहाँ चाहिँ अब बत्तीको एउटा केही नभने हामीले चाहिँ खच्चरे बाटो भनौँ, एउटा चाहिँ 2 मिटरको बाटो मान्छेले खनाएर चाहिँ त्यहाँ नेटासम्म पुर्याउने मेरो एउटा नयाँ बजेटको चाहना छ।
पचास 300 बोल्ने हामी 300 हामी आउँछौँ कसलाई के चाहिन्छ?
र त्यो नभएपछि पनि कुनै चाहिँ बत्तीको चाहना छ। अब यस्तै गरेर चाहिँ हामी अगाडि बढौँला भन्ने मेरो आश भयो। कृषि र पशुपालनको अवस्था चाहिँ गर्न सके ठिकै थियो सर, अब चाहिँ गर्न सकिँदैन, यस्तै हो, पछाडि परेका छौँ हामी 4 नम्बर वडादेखि हो कि अब यस्तै हो। अब।
आज हाम्रो सार्वजनिक सुनाइमा सुनाउनु पर्ने भयो। अब हाम्रो जनप्रतिनिधिहरू छौँ हामीहरू, यो विकास निर्माणका कामहरू आगा हामी सबै बसेर जनप्रतिनिधि सरसल्लाह गरेर कहाँ आवश्यक छ कसो छ त्यसरी हामी सल्लाह अनुसार बजेट विनियोजन गर्छौँ। वडामा आएको बजेट अब सङ्घ र संस्थाबाट आएको बजेटहरू कस्तो हुन्छ भनेपछि हामी जनप्रतिनिधिहरूलाई धेरै थाहा हुँदैन। अब संस्थाहरू कर्मचारीहरूले पनि के गर्छन् भने अध्यक्षलाई नै पहिला अब उ गरेर अनि त्यहाँ बजेट विनियोजन हुन्छ।
नेताहरू के भयो चुनाव
समिति गठन गर्दाखेरि पनि अब त्यस्तै किसिमले हुन्छ।
पार्टीलाई पनि चुनाव खै पनि नहुने पार्टी पार्टी सार्टी
अब जनताहरूको गुनासो पनि आउँछ, तर समितिहरू हामी विकास निर्माणका कामहरू समिति गठन गर्दाखेरि त हामी के गरेका छौँ, पहिलेदेखिबाट टोल टोलको जो जिम्मेवारी छ त्यसैलाई समिति त्यहीको टोलको समिति भएपछि काम राम्रो हुन्छ भनेर त्यो सबै सल्लाह अनुसार दिया हो। त्यो अब अहिले सबै ठाउँको छ्यासम्यास त्यहाँ समिति हालिदिएर त्यहाँ राम्रो काम हुँदैन भनेर हामीले त्यो टोल टोलकै समिति बनाइदिएका छौँ वडाबाट। त जो जसको जिम्मेवारी छ जसलाई भोग चलन बढी हुन्छ त्यहीँको भएपछि राम्रो हुन्छ भन्ने छ। अब यहाँ कतिपय समितिहरू एउटा पदमा समिति बसिसकेपछि फेरि उपदा समिति अध्यक्ष मै हुन्छु भन्ने किसिमको छ, त्यस्तो नगरौँ। हामीले के गर्छौँ भनेपछि एकपटक समिति बनाएको छ भने त्यसलाई नदिएर अर्को साथीले चान्स पाओस्, सबैले मिलेर गर्नुपर्छ भन्ने त हाम्रो छ। र हाम्रो एउटा जनप्रतिनिधिहरू अब केही कार्यक्रम गर्न लाग्यौँ भनेपछि अब हाम्रो जनप्रतिनिधिहरू साथीहरू पनि अब बोलाइ बेला अब यहाँ नआइदिने एउटा समस्या पर्ने। अब कहिले अब जनप्रतिनिधिहरू हाम्रो अध्यक्षहरू हाम्रो सचिवहरू कतै गइजाए पनि यहाँ अगाडि यस्तो किसिमको छ कार्यालय बन्द हुन्छ, त्यो बेला समस्या पर्छ, त्यो बेला अगाडि हामीलाई जानकारी गराए एक दिन जनप्रतिनिधि यहाँ कुटिदिनु पऱ्यो भन्ने कुरा अलि अगाडि जानकारी गराउनु होला। यो हामीलाई जानकारी छैन अलिकति।
चोर माओवादी
र यो विकास निर्माण कामहरू अब सङ्घ र प्रदेशबाट आएको सबै हाम्रो प्राविधिक सरले वडाको सबै बजेट भनिसक्नुभयो, बजेट विनियोजन काम भुक्तानी पनि पाइसक्यो र कोही अब नियन्त्रण छन्, आज प्रक्रियामा छन् भन्ने कुराकानी गरिसक्नुभयो।
हाम्रो ठाउँ कोही नहाल्नु
र सङ्घ र प्रदेशबाट आएका बजेटका काम पनि अब अध्यक्षले सबै भनिसक्नुभयो, तिनी नै हुन्।
र यति भन्दै म अब आफ्ना दुईवटा कुराहरू यहाँ स्थगित बिदा गरेर बिदा हुन्छु। सबैलाई नमस्कार।
यहाँहरूले उठाएका विषयवस्तुमा अब हामी जवाफमा केन्द्रित भएका छौँ। केही विषयवस्तुहरू विकास निर्माणसँग सम्बन्धित अलि बढी विषयवस्तुहरू आएका छन् भने सेवा प्रवाहमा खासै समस्या नभएको, यहाँहरू आएको बेलामा सेवा पाएको भन्ने खालको हामीले यसबाट बुझ्छौँ। र विकास निर्माणसँग आएका केही विषयवस्तुहरू प्राविधिक सरसँग सम्बन्धित छन्। के भएको सर यो कटौती, रकम कटौतीको कुरादेखि लिएर अरू बजेट जुन शीर्षकमा आएको त्यहाँ खर्च नहुन सकेको कुराहरूलाई अलिकता उठान गर्नुभएको थियो। डमर सर, यो विषयमा जानकारी गराइदिनुहोस्।
धन्यवाद यो क्वेसनको लागि। जस एउटा योजनाहरूको लागत इस्टिमेट भन्ने हुन्छ। लागत यतिसम्म यति बजेट हुन्छ, पहिला बजेट छुटिसकेपछि कतिसम्म काम गर्ने कति गर्ने भनेर पहिलो के अरे इस्टिमेट हुनुभन्दा पहिला प्राविधिक त्यो ठाउँलाई नै अवलोकन गरिन्छ। अवलोकन गरिसकेपछि इस्टिमेट निकालेर बल्ल काम गर्ने होइन। काम गरिसकेपछि बल्ल भुक्तानीको चरणमा जाने हो। त्यसको लागि इस्टिमेट अनुसार काम भयो कि भएन, त्यो ठाउँको यताउता भूगोल त पहिले हेरिसकेको हुन्छ होइन। हेरिसकेपछि जस्तै जिआई पाइपको कुरा आएको थियो नि, जिआई पाइप पनि कस्तो ठाउँमा हाल्ने हो भन्दाखेरि पहड लागेको ढुङ्गा हुन्छ नि, खन्नै नमिल्ने ठाउँमा, अब पछि खनेर के भन्छ ढुङ्गा लाग्यो कि लागेन त्यो हेर्न मिल्दैन। त्यो त एउटा मेसिनै ल्याउनु पऱ्यो कि सबै त्यो जहाँ जहाँ हामीले 1 किलोमिटर 2 किलोमिटर त्यो सबै ठाउँमा हाम्रो त्यो रोडमै त हामीले त्यो युज गर्न सकेका छैनौँ भने चाहिँ खानेपानीको त्यो भित्रभित्र हेर्न सकिन्न। त्यो ठाउँमा ढुङ्गा लाग्यो भने सकियो। जिआई पाइप हाल्यो भनेको जस्तै यहाँबाट अर्को ठाउँ लग्दाखेरि बिचमा पुरै ढुङ्गै लागिहाल्यो, त्यो ठाउँमा जिआई पाइप हाल्न सकिन्छ, खर्चिलो पनि हुन्छ फेरि होइन। त्यो भएर हामीले जिआई पाइपभन्दा पोलिथिन पाइप अझै बढी टिकाउ पनि हुन्छ भनेर हामी त्यसलाई नै उ बनाएर हामी लिएका हुन्छौँ। र कुनै कुनै ठाउँमा ढुङ्गा खन्दा खन्दै ढुङ्गा पनि लाग्छ, त्यो ढुङ्गा लागेको हामी त्यो हेरेका हुन्छौँ भने ढुङ्गा कुन ठाउँमा लाग्यो भनेर। अब यहाँ समस्या कस्तो छ भन्दाखेरि ढुङ्गा लाग्यो भने नखन्ने भन्ने कुनै ठाउँमा, सबै ठाउँमा कुनै कुनै ठाउँमा त्यस्तो भइदिन्छ कहिलेकाहीँ। त्यसको कारणले गर्दा अब बजेट घटाउने भन्ने त रहर त हुँदैन हाम्रो होइन। क्वान्टिटी पुगेको होइन, क्वालिटी क्वान्टिटी पुगेको भने त्यसलाई हामीले मेजरमेन्ट गरेर अन्तिममा दिने भुक्तानी हो। जिआई पाइप पनि यसरी बुझ्नु पऱ्यो। जिआई पाइप भनेको अलिकति ढुङ्गा लगाइहाल्यो त्यहाँ हालौँ भन्ने मिल्दैन कि। जिआई पनि खन्नै ठाउँ, खन्नै नसक्ने ठाउँमा पहड लाग्यो त्यो ठाउँमा हालियो, अब बिचमा खन्दा खन्दै ढुङ्गा लाग्यो भने त्यो ठाउँमा जिआई पाइप हाल्न मिल्दैन। त्यसको लागि अब तपाईँहरूले छ त अहिले अब कुनै ठाउँमा तपाईँहरू पैसा घटाइदियो भन्नु होला, कुनै ठाउँमा घटाइदिएन भन्ने यो सबै ठाउँमा आइरहेको छ कुरा थियो। त्यसको लागि हामी पनि सुरक्षित हुने। अब यो पैसा घट्यो पैसा नि अन्त जान्न फेरि कसैले लग्ने हो भने यही बजेट यही पैसा फेरि जम्मा भएर यहीमै बजेट आउने हो। सकेसम्म सबै काम होस् भन्ने हाम्रो पनि चाहना हुन्छ। नभएको खण्डमा कामै नगरेर भुक्तानी दिने भन्ने हुन्न, त्यति हो, त्यसमै जान्छ।
के छ यो डल्लो बजेटमै जान्छ होइन, कटौती भएको।
त्यसो कामै नभएर पछि अब मुद्दाका कुरा छन् नि त, अख्तियारका कुरा आउँछन्, हरेक कुरा आउँछन्। हामी पनि त अब हामी मात्र होइन तपाईँलाई पनि समस्या हुन्छ। त्यो सबै पैसा दिइसकेपछि भोलि मुद्दा पऱ्यो भने हामीले मात्र होइन तपाईँलाई पनि समस्या हुन्छ। त्यसको लागि हामी पनि जोगिने, तपाईँलाई पनि जोगाएको, त्यसरी बुझ्नुपर्छ। पैसा बचाएको भन्दा पनि आफू पनि जोगिने, सबैलाई जोगिने र त्यो फेरि पनि बजेट आउँछ। सकेसम्म काम चाहिँ राम्रो गर्नुपर्छ भन्ने हुन्छ भन्दै मेरो अब त्यही छ। सबसे त्यही बुझ्नु पऱ्यो। लागत स्ट्यान्ड हुन्छ, त्योभन्दा काम भएन भने पैसा घट्छ, त्यसरी बुझ्नु पऱ्यो। धन्यवाद।
धन्यवाद वडा प्राविधिकज्यूलाई। अब हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। यहाँहरूले उठाएका प्रश्नको जवाफ पनि दिनुपर्नेछ र वडामा भएका अरू विकास निर्माणका अरू कामकाजका विषयमा जानकारी पनि गराउनु छ। अझ बजेट निर्माणको प्रक्रियामा पनि हुनुहुन्छ यहाँहरू। त्यो बजेट निर्माणको प्रक्रियामा वडा स्तरमा भइरहेका छलफलका बारेमा पनि जानकारी गराउनुहुनेछ यो कार्यक्रममा। अब उठेका विषयवस्तुहरूमा स्पष्ट बनाउँदै आफ्नो विषयवस्तुसहित धन्यवाद समापन मन्तव्यसहित कार्यक्रम विसर्जन गरिदिनको लागि आजको कार्यक्रमका प्रमुख जवाबदेही वक्ता यस वडाका वडा अध्यक्ष, यो कार्यक्रमका सभाध्यक्ष पुष्कर बुढालाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार।
धन्यवाद सञ्चालक सर। हामीले आजको सार्वजनिक सुनाइमा आएका अब प्रश्नको हामी अब जवाब दिनमा छौँ र हामीले तर सरले उठाएकोमा उपभोक्ता समिति निर्माणको सम्बन्धमा सर उठाउनु भएको छ। उपभोक्ता समिति एउटा पहिला हाम्रो अब सदस्यज्यूले पनि भनिसक्नु भएको छ, त्यसको बारेमा म छलफल बनाउँछु उहाँहरूलाई। हामीले समिति गठन गर्दाखेरि हामी पहिला अब हामीले योजना छनौट गर्दाखेरि हामी गाउँ टोल टोल बस्ती बस्तीबाट हामी छनौट गरेर बस्तीमा छानी ल्याएका हुन्छौँ। ल्याइसकेपछि त्यो योजनाहरूलाई अब कुन ठाउँमा कति पर्यो कति के हामीले एउटा यहाँबाट छनौट गरेर हामी पहिला टोल गाउँबाट ल्याएर ल्याउँछौँ। ल्याइसकेपछि आएर हामी एउटा जनप्रतिनिधि बसेर हामी जनप्रतिनिधि हामी लगायत बसेर हामीले एउटा यहाँ छलफल गर्छौँ। छलफल गरिसकेपछि हामीले योजनालाई टुङ्ग्याएर हामी नगरमा पुर्याउँछौँ। नगरमा पुर्याइसकेपछि हाम्रो एउटा रातो किताबमा छपाइसकेपछि हामीले त्यहाँ एउटा कामको हामी अब सुरुवात गर्न सुरु हुन्छौँ। हामीले यो उपभोक्ता समिति निर्माण गर्दाखेरि हामीले आफ्नै टोल टोलमा जुन जुन टोलमा योजना परेका छन् तिन तिन टोलका उपभोक्ताहरूलाई हामीले अब बोलाएकै छौँ लाग्छ, कोही ठाउँ कोही छुट्न सक्नुभयो होला, अब त्यसमा हामी क्षमा प्रार्थना गर्न सक्छौँ। र हामीले समिति बनाउँदाखेरि हामी सबै टोलमा एउटैले गएर गराउँदैनौँ। हामीहरूको आफ्नो आफ्नो जिम्मेवार परेका छौँ। कहिले हामी साथीहरू जस्तै सदस्यहरूले पनि र अध्यक्षले पनि हामीले गएर हामीहरूले एउटै व्यक्तिले मात्र गएर हामी निर्माण समिति गठन गरेर ल्याएका छैनौँ। हामीहरूले हामी जस्तै जसको जस्तै सदस्य उहाँ सदस्यको यसै ठाउँ पाए पऱ्यो उहाँले गएर गराउनुहुन्छ, जस्तै महिला सदस्य पर्नुभयो यो ठाउँ गराएर ल्याउनुहुन्छ। हामी त्यसै गरेर हामीले लगभग हाम्रो तर्फबाट अब र टोल टोलको बस्तीबाट बाहिरलाई गराएका पनि छैनौँ र अब बाहिरभन्दा पनि आफ्नो टोल बस्तीलाई चाहिँ दिएका छौँ। र त्यसमा पनि केही हामीले अब बोलाइ होला पनि साथीहरू अब सबै समूहबाट अब पनि अब आएको उपस्थित भइदिनुहुन्न। अब त्यस टोलको त्यसै टोलले त गर्ने होला भन्छ र पहिले त्यो मनोभावना लेख्छ र त्यो सल्लाह सुझाव दिनुभन्दा पनि नआएको हुनाले त्यसलाई हामीले अझै पनि सल्लाह सुझाव दिएकोमा हामीले अझै पनि अब प्रयास गर्नेछौँ। र हामीले अब त्यसको लागि अर्को के छ भने वडा कार्यालयबाट अब बजेट छुट्याउने बजेट नै गर्नेको लागि हामी संरचनाको लागि हामीले अब छुट्याएका छौँ र अब हाम्रो नीतिविधिमा जति पर्छ त्यो छुट्याएकै छौँ। र अब यो संरचनाको लागि छुट्याइसकेपछि हामीले अब यो खेलकुदका लागि यसका लागि अब हामीले यहाँबाट हामीले अब छुट्याउने गरेका छैनौँ। अब यो के छ शिक्षाले जति शिक्षा हामीले शिक्षा तर्फबाट हामीले छुट्याउनुपर्छ भन्ने छ, त्यही पनि संरचनामा हामीले छुट्याउनु मिल्ने भएपछि हामी वडाले पनि छुट्याउन तयार हुन्छौँ। त्यसको लागि बजेट छुट्याउनलाई हामीलाई त्यो कुनै गर्ने छैन त्यसको लागि। र अर्को अब वडा खेलकुदमा हामीले छुट्याउनु पर्ने भएको हुनाले छुट्याउँछौँ। वडा खेलकुदहरू हुन्छन् तिनीहरूलाई हामीले वार्षिक अब 1 लाख 1.5 लाख रुपियाँ छुट्याएर 2 लाख छुट्याउने गरेका छौँ। त्यसै गरी विद्यालयमा त्यसको लागि छुट्याउनु पर्ने रहेछ भने हामी सल्लाह नगरबाटै अब सल्लाह सोधेर नै हामी त्यसलाई छुट्याउन सक्छौँ। त्यसको लागि हामी कुनै गर्ने छैनौँ। र अर्को के छ भने अब विद्युत बाटो र भन्नुभयो उहाँले, अब विद्युत बाटो र विद्युत भनेको के छ भने अब कुनै हाम्रो भौगोलिक विकृत कारणले गर्दाखेरि पनि हामीले अब त्यहाँ दिन सकेका छैनौँ। हामी गोरेटो बाटोको लागि पनि क्रमशः क्रमशः हामीहरू अब आफूले भ्याएसम्म अब यो गोरेटो बाटो अब चाहे प्रधानमन्त्री होस् चाहे अब वडैबाट पनि होस्, त्यसको लागि हामीले क्रमशः त्यसलाई पनि हामीले मिहिनेत गर्नेछौँ, छुट्याउने पनि छौँ र छुट्याइ पनि सकेका छौँ। र अब यो विद्युतको लागि के भएको छ भने विद्युत के हुन्छ भने विद्युत टेन्डरद्वारा नै चल्छ भने त वडाले अब छुट्याएर वडाको रकम सानसानो रकम छुट्याएर यो विद्युत सम्भव छैन। हामीले अगाडि माग गर्ने हो। हामीले हाम्रै बस्तीबाट मै वडा अध्यक्ष भइसकेपछि मैले एउटा केन्द्रमा एउटा जिल्लामा र हामीले ठाउँ ठाउँ गएर हामीले मुचुलो उठाएर पनि हामी दिइसकेका छौँ। अब उसले अब सुनाइ अब भएको छैन अब यसमा होइन। र अर्को लागि के छ भने हामीले वडामा चलिरहेका विद्युतमा पनि यो पहिला परेको आएको यो विद्युतमा पनि अब ठेकेदारले राम्रो क्वान्टिटी गरेको यो सामान नहालेको कारणले गर्दा अब कोही भुक्तानी पाएको छैन भन्ने छ। र यसपटक अब लगभग 12, 10, 11 र 8, 9लाई अब सम्पूर्ण विद्युत बाल्ने अब लक्ष्य उसले अब नगरले ठ्याक्कै परिसकेको भन्ने कुरा सकेर। र अब कृषिको लागि के भइरहेको छ भने कृषिमा हामीले अब पहिला पशुको लागि हामीले अब नगरबाटै हामीले अब 15 लाख रुपियाँ नगद र 15 लाख रुपियाँ हाम्रो यहाँ अब आफ्नो अनुदान लगाएर 30 लाखको हामीले अब हामीले बाख्रा अब फार्म पनि अब यहाँ गराएको हो। र गराइसकेपछि अब गोठ त्यसलाई गरायौँ र छनौट पनि गरिएको हो यसमा। र अब अर्को कृषिको लागि अब अनुदान दिने कृषिलाई अब कृषिलाई के भनेको छ भने कृषिमा पनि अब हामीहरू अब सबै केमा लाग्यौँ भने हामीहरू अब लोकल नलागेर हामी हाइब्रिडमा लागिसकेपछि हामीले अब नगरले कृषिले अब हाइब्रिड अब हामीलाई अब उपलब्ध गराएको छैन। र अब यो पहिलेको अब कृषि अब लोकल बिउहरूलाई नै अब प्राथमिकता दिन्छ र हामी प्रायः जसो यहाँबाट अब हामी लोकल बिउ ल्याउन पनि अब प्रायः जसो अब चासो पनि गर्दैनौँ र फेरि यसलाई पनि अब दर्ता भएको कृषि दर्ता भएको भन्ने त सबैले यहाँ अब पाउन सकिएको छैन। त्यसको लागि पनि अब हामीले अब सबै दर्ता पनि गरेका छैनौँ। र अब विकास आउने विकासहरूमा अब अहिलेको विकास अब केही अब छुटपुट अब कति रकम आउँछ के आउँछ, हामी अब यसको टोल टोल बस्ती बस्तीमा गएर हामी यो छनौट गरेर ल्याउनेछौँ। यो छनौट गरेर ल्याइसकेपछि अब हामी त्यहाँ बोलाएको बेला हामी जुन दिन हामीले अब योजना गराएका छौँ, हामी बोलाएका हौँ, त्यो दिन अब त्यहाँ सभा आइपऱ्यो अब उपस्थित भइदिनु पऱ्यो। भइसकेपछि हामीले टोल बस्तीबाट हामीले योजना छनौट गरेर ल्याइसकेपछि हामी सबै हाम्रा जति टोल बस्ती छन् टोल टोल बस्ती बस्तीमा पुग्नेछौँ। पुगिसकेपछि हामीले फेरि वडामै ल्याउनेछौँ। वडामा ल्याइसकेपछि हाम्रो फेरि हाम्रो अब वडा सचिव प्राविधिक अब हाम्रो जनप्रतिनिधिहरू सबै बसेर छलफल गर्नेछौँ। छलफल गरिसकेपछि त्यसलाई आधा वडाले भ्याउने जतिसम्मलाई हामी वडाबाट नै हामीले छुट्याएर लग्नेछौँ। वडामा नछुने सङ्घ होला प्रदेश होला, हामी सबै जस्ता तस्ता ल्याएका छौँ तिनीहरूलाई हामीले फाइलिङ गरेर नै हामी अब नगरमा बुझाउनेछौँ। नगरबाट हामी नगरपालिका अब हाम्रो नगरसभा बसेपछि हामी अगाडि पेस गर्नेछौँ। र हामी सम्पूर्ण आफ्ना हामी काम गर्दाखेरि हामीले अब सबै अब अप्ठ्यारो त हुन्छ मान्छे भइसकेपछि कुनै पनि काम गर्दाखेरि सुझाव सल्लाह र दिएकोमा र हामीलाई अब हामीले सजिनेछु भन्दै र म आजका अब यो सार्वजनिक सुनुवाइ कार्यक्रमलाई यहाँ समापन भएको गर्दछु।